यति बेला हामीसँग कुरा गर्नको निम्ति अङ्क ज्योतिष अम्बिका प्रसाद ढकाल हुनुहुन्छ। हामी उहाँसँग वर्तमान परिस्थितिको बारेमा उहाँको ज्योतिष शास्त्रले के भन्छ भन्ने विषयमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। नमस्कार गुरु,
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ।
आरामै हुनुहुन्छ तपाईँ? तपाईँ अङ्क ज्योतिष, तपाईँले योभन्दा अघिल्लो अन्तर्वार्तामा एउटा अङ्क मिसम्याच गरेर जसरी तपाईँको कला वा तपाईँको जुन खालको तपाईँको ज्ञान छ त्यो ज्ञान अनुसार तपाईँले बोल्नुभएको कुराहरू चाहिँ अहिले कतै न कतै पुरा भएको मैले देखिरहेको छु।
हजुर
किनकि तपाईँले जे जे कुरा तपाईँले बोल्नुभयो त्यो कुरालाई त मैले त फेरि पनि अध्ययन गरेको छु, त्यो कुरालाई हेरेको छु होइन। हेर्दै गर्दा पुरा हुँदै गएको जस्तो लाग्यो क्या।
हजुर।
खास यतिखेर पूर्वको तराई बेल्टमा जे जे भइरहेछ त्यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यो कस्तो छ भने यो अकस्मात भएको घटना भन्दा पनि यो सुनियोजित रूपमा यस्ता खालका घटनाहरू घटाउँदै जाने एउटा सिलसिलेवार चाहिँ सुरु भएको हो कि जस्तो एउटा अनुभूति भएको छ एउटा कुरा।
हजुर हजुर हजुर।
यसको आधार चाहिँ के छ त भन्नुहुन्छ भने मुख्यतया भनेको यो वर्ष भनेको 2026 हो। हेर्नु, मैले 2026 भनेको यो नम्बर सबैलाई जोड्नु भयो भने 10 हुन्छ, 6 2 8 2 10 हुन्छ, 10लाई पनि 1 र 0लाई जोड्यो भने 1 हुन्छ है।
हो हो।
वर्ष नम्बर 1 भनेको सूर्यको नम्बर हो। सूर्य भनेको जलतत्व, जलतत्वले एकदमै प्रभाव, जलतत्वबाट बाढी यो ठुलो ठुलो प्रकोप त मङ्सिरसम्म हुनै बाँकी छ, हेर्नु हुनै बाँकी छ, ठुलो प्राकृतिक प्रकोप हुने नै वाला छ।
अझै हुनै बाँकी छ।
1 नम्बर।
ए
2 नम्बर भनेको चाहिँ यो कस्तो भने नेपाल NEPAL जुन स्पेलिङ छ नि त्यसले चाहिँ 4 नम्बरलाई इन्डिकेट गर्छ क्या।
हो।
4 नम्बर भनेको प्रत्यक्ष राहु हो है। राहु र सूर्य भनेको चाहिँ एक आपसमा लगभग सूर्य ग्रहण जस्तै हो कि। सूर्य ग्रहण भनेको यहाँ चाहिँ नि सानो बारुद फाल्यो भने पनि यहाँ बम बनेर पड्किने समय हो कि यो भने है। त्यो भएर यहाँ चाहिँ कस्तो भने धेरै ठुलो यहाँ जसले आतङ्कवादलाई चाहिँ जसले स्थापित गराउन खोजिरहेछन् होइन, उनीहरूको सानो एउटा सलाइको काँटीले पनि ठुलो ठुलो काम गर्छ कि यो समयमा।
यो समयमा।
यो समयमा त्यो कारणले गर्दाखेरि उनीहरू सफल काहीँ न काहीँ उनीहरूले गर्ने हरकतहरूले पनि काहीँ न काहीँ स्थान पाउँदै जाने हुनसक्छ यो समयमा। किनभने 1 नम्बर भनेको वास्तवमै सरकार बलियो हुनुपर्ने हो, बलियो छ पनि होइन। तर त्यहाँ भइरहेछ के भने 4 नम्बर भनेको राहुले त सूर्यलाई काम गर्न दिँदैन नि त हेर्नु, किन उसले त छेकिदिन्छ हेर्नु। भनेपछि उसलाई छेक्ने काम चाहिँ केले गरिरहेछ भने हाम्रो नेपालको नाम नेम नम्बरले गरिरहेछ कि। यो कारणले गर्दाखेरि अब जुन अस्तिको घटना भनौँ, हिन्दूहरूमाथि चाहिँ जुन खालको एउटा हिन्दू भाइ बहिनीहरूले ज्यानै गुमाउन पुगे होइन, अब यो यसो हेर्दाखेरि चाहिँ अब सिलसिलेवार जस्तो लाग्छ। तर पनि मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यो कुराहरू सुरुवात भयो अब है। यदि यो कुरालाई सरकारले अलिकति, सरकार अथवा अभियन्ता भन्नुहोस् होइन, अथवा चाहिँ एउटा जिम्मेवार बुद्धिजीवीहरूले होइन, यो समयमा अलिकति विवेक पुर्याएर काम नगर्ने हो भने यो 2029 सम्ममा राष्ट्र नै कता जाने हो, के हुने हो भन्ने कुरामा शङ्का गर्ने ठाउँ चाहिँ देख्छु मैले चाहिँ।
गम्भीर कुरा पो गर्नुभयो त। राष्ट्रलाई के हुन्छ र? राष्ट्र केही हुनेवाला छ?
होइन, यस्तो हो कि 4 नम्बर होइन, यस्तो छ, 4 नम्बर भनेको जस्तो 2029 पनि कति हुन्छ, 2029 भनेको 4 नम्बर आउँछ हेर्नु, सबै नम्बरलाई जोड्नु त 9 2 11 12 13, 13 भनेको कति हो, 4 नम्बर हुन्छ, 3 र 1 जोड्दा 4 हुन्छ।
कुनै देशले अकुपाई गर्नेवाला छ हाम्रो देशलाई?
राहु प्लस राहु भयो भने के हुन्छ, त्यहाँ त यहाँ त यति काटमार यति द्वन्द्व फैलिन्छ कि तपाईँको 2029 भनेको 3 वर्ष त बाँकी छ होइन। भनेपछि त्यो समयमा त यहाँ हाम्रो सज्जन वृन्दहरूलाई हामीले यसरी खोलेर बोल्ने, खोलेर हिँड्ने वातावरण पनि बन्दैन कि त्यतिखेर
त्यतिखेर यो मुख थुनिने वा सार्वजनिक सुनवाई गर्न नपाउने अवस्था पनि हुन सक्छ।
अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि अब जब यहाँ कसैलाई काम नलाग्ने ठाउँ हुन्छ भने यहाँ त कसको आँखा पर्छ र होइन। यस्तो बेलामा त जसले पनि आक्रमण गर्न सक्ने, जसले पनि जुन एउटा पहुँच पुर्याएर दिन सक्ने योजनाहरूमा उनीहरू सफल हुन सक्छ नि त होइन। भनेपछि यो समयमा अब यो सबै यो त समस्याको कुरा गऱ्यौँ हामीले। समाधान चाहिँ के त भन्यो भने, समाधान यदि साँच्चै खोज्ने हो भने राजा अपरिहार्य रहेछ यो देशको लागि होइन।
ए
राजा अपरिहार्य रहेछ, राजालाई कहीँ न कहीँ स्थापित गराउनु पर्यो राज संस्थालाई। राज संस्थालाई स्थापित गराएर यो देशमा, किनभने जब राजा र अब किनभने राणा शासन त्यत्रो 104 वर्ष चलाए है, उनीहरू श्री 3 सम्म गयो। उनीहरू अहिलेका शासकहरूभन्दा धेरै दूरदर्शी रहेछन् राणाहरू। त्यतिखेर उनीहरूको अन्याय अत्याचार धेरै सुन्यो, धेरै भोगे पनि होला हाम्रा पिता पुर्खाहरूले होइन। तर पनि उनीहरू दूरदर्शिता कुन अर्थमा रहेछन् भने उनीहरूले श्री 3, श्री 5 होइन श्री 10 सम्म जान सक्ने क्षमता थियो उनीहरूसँग।
उनीहरूसँग
अब उनीहरूसँग थियो, तर उनीहरू के गरेन भन्दाखेरि उनीहरू श्री 5 उनीहरूले ताकेनन्। उनीहरूले राष्ट्र र राज्य पहिला जोगाउनुपर्छ, त्योभन्दा मुनि मात्रै हामी बसेर चाहिँ राज्य सञ्चालन गर्न सकिने रहेछ भनेर त्यतिखेरका तत्कालीन उनीहरूले एकतन्त्रीय शासन उनीहरूले चलाउँदै गर्दाखेरि पनि श्री 5लाई उनीहरूले जोगाएर ल्याएको हेर्नु होइन। भनेपछि अहिले पनि अवस्था कहाँनिर आएर जोडियो भनेदेखि राष्ट्रियताको कुराहरू, सवालका कुराहरू गर्दाखेरि यहाँनिर हरेक मान्छेलाई हरेक केही कहीँ न कहीँको एजेन्ट, कहीँ न कहीँको सुराकी मात्रै भेटिन्छ हेर्नु अहिले होइन। कोही अमेरिकाको भेटिएला, कोही चाइनाको भेटिएला, कोही इन्डियाको भेटिएला होइन, कुनै रको भेटिएला, कुनै कसैले कसैको यो कसैले कसैलाई विश्वास गर्ने वातावरणै भएन कि यहाँनिर अहिले धर्मका नाममा अन्तिममा आएर हेर्नु यो काटाकाट यो द्वन्द्व गराउन सजिलो फेरि यो ननिम्ने आगोको रूपमा लिइन्छ धार्मिक द्वन्द्वलाई होइन।
काटाकाट भइरहेको हेर्नु त।
किनभने संसारमा किनभने प्रहरीले हरेकका घर घरमा गेटमा गएर सुरक्षा दिन त सक्दैन नि त होइन, भने न त सेनाले सक्छ न त प्रहरीले सक्छ।
सक्दैन सक्दैन।
भने यो त एउटा यसलाई चाहिँ हो नि, यसलाई चाहिँ अब राष्ट्रिय स्तरबाट समाधान दिनुपर्छ, दिने प्रयास गर्नुपर्छ, जुन अहिलेका शासकहरूमा त्यो क्षमता छैन हेर्नु,
भुसको आगो जस्तै भनौँ न यसलाई होइन। यो प्रधानमन्त्री बालेन्द्र शाह र सुदन गुरुङ गृहमन्त्रीसँग त्यो क्षमता छैन भन्नुभयो तपाईँले?
एकदमै छैन नि। उहाँहरू कहीँ न कहीँ त जोडिनु भएको छ नि त उहाँहरू होइन।
हो।
अब कसैले टिओबी भन्छन्, कसैले खै के भन्छन्, मुस्लिम भन्छन् होइन, कसैले पाकिस्तानसँग जोडिया भन्छन्, कहीँ न कहीँ त उहाँहरूमाथि ब्लेम त आइरहेछ नि त होइन। तर हामीले होइन, मैले भन्न यति मात्रै खोजेको कि एउटा राष्ट्र र राष्ट्रियताको लागि एउटा प्रतीकको रूपमा राज संस्थालाई हाम्रो अपरिहार्यको रूपमा यदि राष्ट्र जोगाउने हो भने राष्ट्र
तर राजा पनि त उपयुक्त छैनन् भनेर भन्छन् नि त।
राजा उपयुक्त छैनन्, राजालाई पुरै होइन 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 मैले भन्न खोजेको के भने राज संस्था स्थापित हुनु पर्यो नम्बर 1 होइन।
राजा कसलाई बनाउने तपाईँको भनाइमा ल भन्नुहोस् त। होइन, संस्थाको अध्यक्षता हुन्छ होला नि त एकजना।
दौड प्रतियोगिता लगायो भयो नि त, त्यो त पहिला पहिला त किन दौडेरै राजा बनाउने चलन थियो त होइन, त्यो चलन त थियो त होइन होइन
लिखलिख कोर्टको कुरा नगर्नुहोस् न तपाईँ, लिखलिखे दरबारका कुराहरू त्यसरी नगर्नुहोस् न तपाईँ। फेरि यो अलिकति तपाईँ जतिको मान्छेले यसरी अलिकति त्यो असान्दर्भिक कुरा गर्दा नमिल्ला कि?
होइन कसैलाई चित्त बुझ्दैन भने नभए त शाह वंश छँदैछ नि त, उनीहरूको विकल्पमा सोच्ने हो भने त प्रतियोगिता लगाउँ,
फेरि यसो भन्छन् क्या, शाहवंशी नै राजा बनाउने होइन, या त अन्य राजा शाहभन्दा पूर्व पहिलाका राजाहरू पनि थिए भन्छ, जसका सन्तानहरू यहाँ बजारमा कुदिरहेछन्, हामीलाई बनाऊ भन्नेहरूको पनि भिड छ नि त।
त्यही त त्यही भने त दौड प्रतियोगिता भने पहिला पहिला हामीले स्वस्थानीय पढाएको थिएनौँ र हात्तीलाई त माला दिएर होइन राजा छान्नलाई चाहिँ लगाइन्थ्यो त्यतिखेर हेर्नु है। त्यो संस्कृति पनि त बाट पनि त हामी गुज्रेर आयो नि त हाम्रो पिता पुर्खाहरू होइन। भनेपछि त्यो यदि चित्त बुझ्दैन भने नत्र त छन त यथावत राख्ने भने त छँदैछ नि होइन। राजा भनेको यो 17 साले राजा चाहियो होइन के, राजा चाहिएको भनेको जुन एउटा राजा राज संस्था भनेको राष्ट्र र धर्मको रक्षार्थ चाहिँ एउटा राज्यको चाहिँ एउटा अभिभावकको रूपमा राज संस्था राख्नु पर्यो।
मानव अहिले रामचन्द्र पौडेलको ठाउँमा चाहिँ राजा, पूर्व राजा वा राजा ज्ञानेन्द्रलाई वा अन्य एबिसी ज्ञानेन्द्र, श्यानेन्द्र वा मानबहादुर, सानबहादुर जोसुकै राखे पनि भयो भन्ने तपाईँको तर्क हो।
हजुर, हो, कोही राखे पनि एकदमै यो होइन। राज संस्थाको व्यक्ति त परिवर्तन हुनसक्छ, तर राज संस्था
तर राष्ट्रपतिले पनि त यो भूमिका त खेल्न सक्नुपर्ने हो, किन नगरे त भन्नुहोस् त?
खोइ त केही दिएको रहन्छ त बिचरा। अब त्यो हाई यसो बाहिर निस्किँदाखेरि चाहिँ पाइप पार्ने पुलिसहरूभन्दा अरू केही त अधिकार केही देखिएन, फेरि
राष्ट्रपतिसँग त्यो छैन?
केही देखिएन त। के
राष्ट्रपतिले त रोक्न सक्छन् नि त। यो जस्तै कतिवटा विधायकहरू रोक्न सक्छन्, कतिवटा संविधानै परिवर्तन गर्न पर्ने कुरामा पनि उनले चाहिँ यो चाहिँ नागरिक र देश जनताको पक्षमा भएन भनेर त्यो कुरालाई त उनले त भिटो पावर प्रयोग गर्न सक्छन्।
हामीले यसलाई दुईटा कुराले दुईटा तरिकाले बुझ्न सकिन्छ हेर्नु। कि त राष्ट्रपति सक्षम छैनन् यो राज्यको लागि, त्यसरी बुझ्नु पर्यो होइन, कि त उहाँलाई अधिकार दिएको छैन त्यो गर्नलाई भनेर बुझ्नु पर्यो। किनभने राष्ट्रविहीन राष्ट्राध्यक्षविहीन हुँदाखेरि अस्ति 22-23 गतेको आन्दोलनमा राष्ट्रपति कहाँ लुकेर बसेका थिए, कहाँ गएका थिए, उहाँको हविगत के थियो, उहाँको हालत के थियो होइन। भनेपछि उहाँको अन्डरमा पनि सेना पनि त उहाँको अन्डरमा रहेन रहेछ नि त होइन र। त्यतिखेर त त्यही देखिया हेर्नु
परमाधिपति भनेर त राष्ट्रपतिलाई भन्थे के अरे?
भनिन्थ्यो क्यार। भनेपछि होइन, परमाधिपति पहिला के थियो भन्नुहुन्छ भने, पहिला कस्तो थियो भन्नुहुन्छ भने राज संस्था थियो मान्नुहोस्, थियो नि त, हामीले देखेकै होइन, राज संस्था थियो र हामीले भोग्यौँ।
त्यो हो, तपाईँ र मैले भोग्यौँ।
अब राज संस्थालाई हिन्दू सम्राटको रूपमा मानिन्थ्यो, हिन्दू सम्राट त्यतिखेर धार्मिक द्वन्द्वहरू, धार्मिक खासै यस्तो खालको कुराहरू थिएन
तर त्यतिखेर फेरि हिन्दू धर्मावलम्बीहरूले अन्य सामान्य धर्म, साना धर्मावलम्बीहरूलाई त अन्याय त गरेकै हुन् नि।
होइन। यस्तो के तपाईँको यस्तो हो नि त, तपाईँले
थाहा छ तपाईँलाई यो कुरा? जबरजस्ती हिन्दू धर्मका तिथिहरू, हिन्दू धर्मका संस्कार संस्कृतिहरू कार्यान्वयन गर्न लगाएको भनेर त पूर्वका राई, लिम्बू, तामाङ, गुरुङ, मगरहरूले त गुनासो गर्छन् नि।
होइन, हामी यस्तो के, हामी यस्तो सुन्नु न, हामी साउदीमा गएर, हामी साउदी अरेबियामा गएर हाम्रो धर्मलाई प्रचार प्रसार गरेर हामी त्यहाँ हाम्रो खम्बा गाड्न सक्छौँ? हामीले सकिन्छ? कल्पना गर्न सकिन्छ कि सकिँदैन? त्यो कुरा हो नि त होइन। भनेपछि यहाँ होइन, त्यो कल्पनाभन्दा पनि बाहिरको कुरा हो कि त्यहाँ चाहिँ त्यस्तो कुराहरू के अरे त्यहाँनिर चाहिँ मानिँदैन त्यो कुराहरूलाई होइन, राज्यले राष्ट्रले मान्दैन।
होइन, तर गर्न त गरिरहेछन्, नजानेको पाराले।
भनेपछि राष्ट्रले हिजो हिन्दूका नाममा भयो भने नि हिन्दूले त्यसरी चाहिँ अन्य धर्मावलम्बीहरूलाई लखेटी लखेटिकन कुटेको, लखेटी लखेटेको त्यस्तो उदाहरण चाहिँ छैन हेर्नु हामीले जति भए पनि है।
होइन नि, तपाईँले फेरि तपाईँले कसरी तपाईँको अध्ययन पुगेन कि मैले तपाईँलाई भन्न जानिनँ।
अनि के
दलित भनेर एउटा सुन्नु सुन्नु सुन्नुहोस्, एउटा पढ सुन्नुहोस् है, सुन्नुहोस् न, सुन्नु सुन्नु न, सुन्नु न, म तपाईँलाई भन्दैछु क्या, यो जति पनि विद्रोह भइरहेछ नि त्यो एकात्मकतावादको पराकाष्ठ भनेर भन्छन् क्या मान्छेहरू।
दलितको त्यो धर्मभित्रको त्यो म मान्छु, हजुर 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 हो
सुन्नुहोस् है, तपाईँ र म पूर्वका मान्छे, तपाईँ भोजपुरको होइन, त्यहाँनिर चाहिँ एउटा बिष्टको छेउमा आउँदै गर्दा एउटा दलित चाहिँ बाटो मुनिबाट भएर छिरेर जानु पर्थ्यो क्या, त्यो अवस्था त हो नि त।
हो एकदम हो, त्यो त हो, त्यसको विरुद्धमा त म पनि बोलिरहेको छु त होइन।
हो, त्यसको विरुद्धमा त आन्दोलन गरे हुन् नि मान्छेले, त्यो धर्मको कारणले धर्म ठिक थियो भनेर भन्न त तपाईँले मिल्दैन होला क्या।
यस्तो हो कि होइन, यसमा त तपाईँको कतिपय कुराहरूमा हिन्दू धर्ममा पनि परिवर्तन गर्नुपर्ने अपरिवर्तनीय केही पनि छैन यो संसारमा होइन। त्यसको त्यो कारणले गर्दाखेरि हिन्दू धर्मको नाममा मठ मन्दिरहरूमा प्रवेश नदिने, अब माटोको गाग्रोमा चाहिँ कसैले चाहिँ दलितले गएर विशेष गरी त धारामा कुवा छुन त्यो खालको कुराहरू भेदभाव त छँदैछ होइन।
अहिले पनि कुवा छुन दिँदैनन्।
त्यसले गर्दाखेरि चाहिँ यो हिन्दू धर्मले भन्दा पनि यो कस्तो भने एउटा संस्कार र समाजमा एउटा भनौँ न एउटा जरा गाडेको एउटा भनौँ एउटा के भन्छ यसलाई, हामीले चाहिँ परिवर्तन गर्न नसकेको मानसिकताहरू हो। अहिलेको समयमा खासै त्यस्तो छ जस्तो मलाई चाहिँ लाग्दैन हेर्नु होइन।
छ नि, छ नि।
तर पनि होइन कति ठाउँमा होला, तर छ होइन, त्यो छ भने पनि गलत हो, म अहिले पनि भन्छु त्यो कुरा।
तपाईँ र म काठमाडौँमा छौँ कि, काठमाडौँमा छौँ तपाईँ र म, तपाईँ र मैले त्यो फिल गर्दैनौँ।
हजुर हो हो
यो राजधानी हो होइन, केन्द्रीय राजधानी। शाह जतिले शासन गरे, शाहदेखि अघिका र अहिलेका यी गणतन्त्रका छोटे शाहहरू जसले सुन्नु न, जसले शासन गरे काठमाडौँबाटै शासन गरे, ठिक।
हजुर होइन,
यो समाजमा भइरहेको चाहिँ एकात्मकता भन्दा पनि समावेशिता, सहकार्य, एकअर्कालाई सहअस्तित्वलाई स्वीकार गरेर जाने कुरा नै होला। अहिले मान्छेहरूले के भन्दैछन् भने, यो मैले तपाईँ र मैले अन्तर्वार्ता रेकर्ड गर्दै गर्दाखेरि चाहिँ मान्छेहरूको तर्क के छ भने, त्यो एकात्मकतावादीहरू जसलाई अराजक भनेर यिनीहरूले भनेका छन् वा जसलाई चाहिँ अतिवादी पनि भनेका छन्, अतिवादीहरूको चङ्गुलमा देश फँसेको कारणले त्यो अतिवादीहरूले फेरि पनि आफूलाई यो स्वरूपमा प्रस्तुत गर्दैछन्, जसको परिणाम चाहिँ यतिखेर घटिरहेको त्यो देवानगञ्जको घटना हो भनेर भनिरहेछन् क्या।
यसलाई
जसलाई चाहिँ कसलाई जिम्मा लगाइराखेको छ भने आरएसएस र आइएसएस, पाकिस्तानको त आइएसएस त मुस्लिमहरूको यो एकात्मकतावादीहरू जसको कारणले चाहिँ यो भइरहेछ भनेर भनिरहेछन् क्या भन्नेहरूले।
हो हो हो, तर यसलाई अब स्वीकार गर्ने त हामीले अब एउटालाई लखाटेर अर्को एकात्मकतावादीलाई हामीले स्वीकार गर्न सक्छ त हाम्रो समाजले? त्यो पनि कुरा छ नि त। तपाईँको कस्तो भने हरेक देशको हरेक राष्ट्रको एउटा के हुँदो रहेछ भने हिजो केपी ओलीहरू हेलिकप्टरबाट भाग्दै गर्दाखेरि होइन राज्यको अवस्था त्यतिखेर बिचरा नाङ्गै उदाङ्गो भएको थियो कि सिंहदरबार जलिरहेको थियो हेर्नु है, जनताहरू देशलाई माया गर्ने मान्छेहरू रोइरहेको थिए, आफ्ना बच्चाहरू चाहिँ गोली लागेर मरिरहेका थिए होइन, चिच्याहाट हस्पिटलहरूमा त्यस्तै थियो हेर्नु है। अब हिजोको आन्दोलनमा पनि अब विशेष गरी अब अहिले यो पछिल्लो समयमा चाहिँ धर्मको कुरालाई लिएर बढी चाहिँ नि कुराहरू इस्यु उठाइराखिएको छ। यसले पनि तपाईँको एउटा पक्षले अर्को पक्षलाई घात नै गर्ने हो होइन, आघात पुर्याउने नै हो, जसले जसलाई गरे पनि होइन। जो शक्तिशाली छ कुनै ठाउँमा कोही शक्तिशाली होला, कुनै ठाउँमा अर्को ठाउँमा अर्को शक्तिशाली होला। किनभने अब अल्पमतमा रहेकाले त त्यहाँनिर अब मर्नु, डढिनु, भाग्नु भन्दा त विकल्प त छैन हेर्नु। यसले त अराजकता भन्दा त केही पनि निम्त्याउँदैन। अब आजभोलि के छ कि सोसियल मिडियाको जमाना छ हेर्नु, अनि सोसियल मिडियाले के गरिदिन्छ, फलानाको घरमा आगो लाए, फलानु हिन्दूले फलानु मुस्लिमले भनेर सोसियल मिडियामा छरपष्ट गरिदिन्छ। त्यसले चाहिँ फेरि अर्को ठाउँमा उसको बाहुल्यताबाट अर्कोले पीडा भोगिरहेको हुन्छ क्या। भोलि तपाईँ हाम्रा चेली छोरी चेलीहरू कसरी जोगाउने, हाम्रा छोराहरूलाई कसरी जोगाउने, बिचरा चाहिँ नि भनौँ न 18-20 वर्षका मान्छेहरू हत्या गरिएको छन्, मरेका छन् हेर्नु होइन। यो अवस्थाको सिर्जना चाहिँ कसरी भयो भन्ने कुरा हो कि मुख्य कुरा भनेको। किनभने अघि तपाईँले भन्नुभएको जस्तो छुवाछुतका कुराहरू, अब प्रवेश निषेधका कुराहरू होइन, समाजमा चाहिँ गरिने भेदभावहरू, यो पक्कै पनि म आफै हिन्दू हुँ तर पनि यो कुरा म गलत नै नजरले हेर्छु होइन। किनभने म त्यो कुरालाई सही हो भनेर म कुनै पनि हालतमा म त्यसलाई चाहिँ मान्ने म पक्षमा छैन, किनभने म एउटा साधक हो, म त्यो कुरा बुझ्छु होइन। तर पनि यो भन्दै अब मेरो पेसा राजनीति पनि होइन फेरि होइन, मलाई कसले प्रधानमन्त्री बनाइन्छु त बन भन्यो भने म बन्नेवाला पनि छैन होइन, किनभने मलाई त्यो चाहिएको पनि छैन, बन्नु पनि छैन मलाई है, किनभने मेरो इच्छै छैन नि त त्यहाँनिर होइन, मेरो इच्छा। अब यो गाउँमा ती बिचरा गाउँ गाउँमा बस्ने सोझा सादा जनताहरूले होइन, अब पिता पुर्खाहरूले जे सिकाइए, जे कुरा देखाइए, त्यही कुराहरूलाई मानि आए, त्यही कुराहरूलाई नै सत्य ठानेर उनीहरू आए। अहिले त्यो खालको पनि जमाना छैन। आजभोलि हरेकका हात हातमा मोबाइल छन् हेर्नु होइन, हरेक तर अधिकार हामीलाई चाहिँ पछाडि पारेको रहेछ भनेर अहिले विभिन्न खालका कोटाहरू सरकारले छुट्याइदिँदै गर्दाखेरि विभिन्न जात जातिको नाममा होइन, त्यसरी गर्दाखेरि अब ब्राह्मणहरू, अब हुन त पछिल्लो समय मलाई कसले मैले भनेको नि एकजनाले सुनेको थिएँ, वास्तवमा ब्राह्मणवादलाई चाहिँ सकिनुपर्छ, हामीले सकिनुपर्छ भन्दै गर्दाखेरि यो कस्तो भने राई लिम्बू गुरुङबाट पनि बाहुनै नेता बनेर निस्केको रहेछ क्या है। अब रासोपा भन्नुहोस्, अब हाम्रो के रवि लामिछाने होइन, अब नेकपा एमाले भन्नुहोस् केपी ओली, अब हरेक यो ठुला ठुला पार्टीहरूको जहिले पनि वर्चस्वता भनेको ब्राह्मणहरूकै हातमा रह्यो र कहिले पनि यहाँका जनजाति आदिवासीले चाहिँ मौका कहिले पनि पाएनन् र त्यही भएर हाम्रो देश चाहिँ जहाँको त्यहीँ पर्यो। नभए पर्यटन क्षेत्रमा चाहिँ नि जनजाति आदिवासीहरूले कति राम्रो गरेका छन् भन्ने उदाहरण दिएर एक दुईजना कसले भन्दै हुनुहुन्थ्यो, म सुनिरहेको थिएँ कि कहीँ न कहीँ उहाँको कुरा ठिक त होइन जस्तो पनि लाग्छ कि हामी बाहुनै भयो भने कि।
होइन, यस्तो छ, तपाईँको यो राजतन्त्र जो तपाईँले सकिनुको तर्क दिनुभयो अघि, त्यसको मूल तपाईँले हेर्नुभयो भने चाहिँ त्यो राजा हुँदै गर्दाखेरि राजाको वरिपरि को थिए भन्ने एकचोटि हेरौँ तपाईँ र मैले।
हजुर
वीरेन्द्रको वरिपरि को थिए त? सलाहकार को थिए? पक्कै पनि तपाईँ अम्बिका प्रसाद ढकाल पनि थिएनन्, म एमके चामलिङ पनि थिएन,
थिएन, हो त्यहाँ त अर्कै कोही थियो,
होइन त? जहाँ उसले त राजाले पनि म राई हुँ, मलाई पनि अछुत मान्थे क्या राजाले,
त्यो संस्कार हुनसक्छ भएको।
मान्थे। मान्नुहोस् न, त्यहाँ राजाको छेउमा पुग्नको लागि त सुन्नु त, राजाको छेउमा पुग्नको लागि त त्यो उच्च कोटिका ब्राह्मण पनि होइन, ब्राह्मणको पनि उच्च कोटिकाले मात्रै पाउँथे क्या त्यो हो।
के विश्वकर्माहरू पनि थिए त, मन्त्री थिए त त्यतिखेर पनि, उसको उपाध्यायहरू
त्यो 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 ब्राह्मणको पनि उच्च कोटिकाले क्या। तपाईँ ढकालले त त्यो उहाँ राजाको त्यो हुन्छ नि त्यो पाउ यो पनि पाउ, त्यो अवस्था हुँदैन थियो।
पर्ने त कुरै छैन।
भनेपछि राजतन्त्र सकिनुमा पनि कतै न कतै छ नि।
यो कुराहरूको कहीँ न कहीँ हात थियो कि।
किनभने याद गर्नुहोस् है, एउटा सेनाको शक्तिशाली टुक्रीले राजदरबारलाई सुरक्षा गर्थ्यो, हो, शक्तिशाली क्या त्यहाँ भन्नुहोस् न, सेनाका सबै त्यहाँ
एकदमै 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 हामीले गएर गेटमा यसो हेरिरह्यो भने नि हामीलाई लखाट्थ्यो त्यहाँ, अब भन्नु हेर्ने अधिकार
हो त। त्यो अवस्थामा हुँदै गर्दा त्यो राजतन्त्र, त्यो राजपरिवार कसरी सकियो भन्ने प्रश्न त छ नि त। त्यो अनुत्तरित प्रश्न हो।
एकदमै छ
मान्छेले जेसुकै तर्क गरे तापनि, जेसुकै तर्क दिए तापनि म कम्तीमा म चाहिँ पत्याउँदिनँ। लेख्नेले जे लेखे, बोल्नेले जे बोले, भन्नेले जे भने पनि त्यो आन्तरिक कुनै आन्तरिक शत्रु नलागेसम्म चाहिँ त्यो सकिँदैन भन्ने मेरो तर्क हो क्या।
होइन। यसमा यस्तो एकदमै
किनभने सेनाका शक्तिशाली टुक्रीहरू, सेना, नेपाल प्रहरी, अनुसन्धान, विभिन्न जति पनि विङ्सहरू छन्,
होइन, त्यो त सुरक्षा निकाय तत्कालीन सेनाको सहयोग बिना त त्यो घटना घटेकै छैन नि। त्यो त मान्छेले
अनि यो यदि त्यसो हो भने फेरि पनि हामी त्यो एकात्मकतालाई तर्क गर्दाखेरि त यी यति धेरै शहीदहरूको अपमान पो हुने हो कि भन्ने तर्क क्या मेरो।
अनि यस्तो छ, तपाईँको एउटा कुरा के हुन्छ भने हामीले जहिले पनि समस्यामा अल्झिएर हुँदैन हेर्नु, निकासको तर्फ अग्रसर हुनुपर्छ, अगाडि बढ्नुपर्छ अहिलेको राजनीतिले होइन। यो अवस्थामा चाहिँ कस्तो भनेदेखि हामीले त्यहाँ एउटा त्यतिखेरको परिकल्पना के एउटा गर्न सकिन्छ भने त्यतिखेर कम्तीमा नि धार्मिक द्वन्द्वहरू थिएन तपाईँको, किनभने धार्मिक द्वन्द्व भनेको यो चाहिँ नि यो धेरै लामो समयसम्म चल्नेवाला छ। किनभने यहाँ चाहिँ अघि तपाईँले भनिहाल्नुभयो छुवाछुतदेखि लिएर विभिन्न खालका चाहिँ नि जरा गाडेर बसेका कुसंस्कृतिहरू पनि यहीँ छन् हेर्नु होइन।
अब यो कुरोमा चाहिँ मान्छेहरू छाँट्दै खोज्दै छाँट्दै जाने हो भने यहाँ भोलि हामी पनि रहन्छौँ रहँदैनौँ थाहा छैन होइन, हामीसँग पनि आइपुग्ला नि त केही न केही उसमा त होइन। भनेपछि अब त्यो अवस्थासम्म जाँदाखेरि अब यहाँ नरसंहार कति हुने हो त्यो पनि थाहा छैन, कुन बेला को शक्तिशाली हुने हो त्यो पनि थाहा छैन। भनेपछि हामीले त्यो खालको राजनीति खोज्या हो त भन्ने कुरा आयो कि तपाईँले यदि निकासमा जाने हो भने मेरो भनाइ के भने यदि निकास नै जाने हो भने सुधारिएको राज संस्था हामीले स्थापित गरौँ होइन, सुधारिए धर्ममा पनि केही कुरा सुधार गर्नु छ भने सुधार गरौँ सबैजना भएर, तर द्वन्द्वमा नजाउँ। जुनले कुनै फलै लाग्दैन त्यस्तो फल रोपेर के गर्ने भन्नु त होइन। तपाईँको मान्छे एकले तपाईँ र हामी, तपाईँ र म लडाइँ गरेर जुन न तपाईँलाई केही कुरो फाइदा छ न मलाई केही कुरो फाइदा छ,
बगे तपाईँको रगत बग्ने हो, बगे मेरो पनि रगत बग्ने हो क्या, दुवैजनाको रगत बग्ने हो, केही पनि छैन।
बग्ने हो भने चाहिँ फेरि फाइदा केही पनि छैन। फाइदा भए त ल यो चिज चाहिँ फाइदा भनेर एउटा हानाहानी गरिहालौँ नि त भन्ने पनि हुन्छ नि त होइन, फाइदा त केही पनि छैन भने यो हामीलाई चाहिँ बाहिरी कुनै उसबाट चाहिँ अहिले यो हामीलाई अधिकारका नाममा यो नाममा हामीलाई चाहिँ के गरिँदैछ भने काहीँ न काहीँ हामीभन्दा हायर कन्सियस माइन्ड भएका मान्छेहरू धेरै हुन्छन् कि हामीलाई चाहिँ हामी बुद्धिमानी जस्तो लाग्छ होइन, हामीभन्दा धेरै बुद्धिमानीले होइन, हामीभन्दा धेरै बुद्धिमानीले हामीलाई चलाइरहेछन्।
हानाहानै गरौँ त, ठोकाठाकी गरौँ भन्ने एउटा। म त छैन, म त छैन।
यसले उनीहरूको प्लानिङ हुन्छ, उनीहरूको प्लानिङ नेपालमा कसलाई मार्ने के गर्ने भन्ने कुरो ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा मिटिङ हुन्छ हेर्नु होइन, दुबईमा हुन्छ, त्यो मिटिङहरू कहाँ कहाँ हुन्छ सबै कुरो सबैलाई थाहा छ यहाँ।
इभन तपाईँ र मेरो जीवनको आधी घन्टा चाहिँ यो जुन समय तपाईँ र मैले अन्तर्वार्ता गरेर बिताइरहेका छौँ, यो हामीले फिर्ता पाउँदैनौँ।
हजुर हजुर
यो समय नै पनि एउटा युट्युबले चाहिँ होइन, एउटा गुगलले हाम्रो बिताउन बाध्य पारिरहेछ होइन त?
हो, उसले बिताउन बाध्य पारेको एकदमै। हामी पनि उसको काहीँ न काहीँ उसमा अधीनमा छौँ, हो एकदमै हो।
हो, उसको अधीनमा छौँ भनौँ न। हो,
त्यो भएर हामीले एउटा कुरा के सोच्नु पर्यो भने हामीले चाहेको भनेको राष्ट्रको समृद्धि, हाम्रो समृद्धि राष्ट्रको सँगसँगै होइन, राष्ट्रियता बलियो बलियो राष्ट्रियता चाहियो नि त होइन। आखिरी प्रधानमन्त्री जस्तो मान्छे एकै दिनको घटनाले हेलिकप्टर लिएर सुरक्षित ठाउँमा भाग्नुपर्ने धरातलमा रहेछ नि त हाम्रो राजनीति। त्यो त सत्य तथ्य त त्यही हो हाम्रो।
दुई तिहाईको सरकार थियो फेरि।
दुई तिहाईको सरकार थियो त्यतिखेर, बलियो सरकार भनेपछि त्यो
अब त्यो दुई तिहाईको सरकार र यो दुई तिहाईको सरकारलाई तुलना गरौँ न हामी। त्यो केपी ओलीको दुई तिहाईको सरकार र अहिले बालेन शाहले नेतृत्व गरिरहेको 182 जना सांसद भएको दुई तिहाईको सरकार।
हजुर होइन। त्यतिखेर के थियो कि अब भ्रष्टाचार यो कुराहरू बरु अलिकति भ्रष्टाचार भए पनि यो बोल्न पनि पाइन्थ्यो, प्लस बोल्न त के पाइन्थ्यो पनि भन्नु, अन्तिममा चाहिँ त्यो बोल्नै बोली बन्द गरेकै कारणले उनीहरू भाग्नु पर्यो हो होइन।
बोल्न पाइन्थ्यो, विरोध गर्न पाइन्थ्यो भनौँ न। त्यो एउटा त्यसलाई पनि हामीले जस दियौँ। त्यो जुन उनीहरूले सोसियल मिडिया बन्द गरे, कतै न कतै तपाईँ र म जस्ता मान्छेहरू पनि त्यो आन्दोलनको पक्षमा किन जान पर्यो भने यी डाकाहरूले आफ्नो डकैती लुकाउनलाई जनताको आवाजमा नै बन्द गरिदिए।
हजुर हो, आफूलाई उनीहरूले बन्द गरिदिए एकदम
जुन 12 भाइ भनेर रवि लामिछाने लगायतले आरोप लगाएका मान्छेहरू तिनै ती जो थिए उनीहरूकै वरिपरिका मान्छे थिए।
हो हो
त्यो नेसनल मिडिया भन्नेहरूले चाहिँ हाम्रा कुराहरू राख्नलाई प्लेटफर्म कतै कतै पनि दिँदैन थियो।
हो,
यदि यो फेसबुक र युट्युब टिकटकहरू चाहिँ यसरी सार्वजनिक रूपमा सहज उपलब्धता नभएको भए अहिले पनि तपाईँहरूमा बोल्न पाउँदैन थियो होला, होइन त?
पाउँदैन थियो एकदमै। यो अब
तपाईँ अम्बिका प्रसाद ढकाललाई कुन कान्तिपुर टेलिभिजन आएर सोध्नेवाला थिएन, म एमके चामलिङले कान्तिपुर टेलिभिजनमा सोध्ने काम पाउने थिइनँ।
थिएन थिएन होइन। यसले त अब धेरै रोजगारदेखि लिएर धेरै कुराहरूमा समेटेको पनि छ होइन।
हो
त्यो कुरा पछिल्लो विज्ञानकै चाहिँ हो, हामीले त्यसमा गर्व गर्नुपर्ने कुनै कारण पनि छैन हेर्नु होइन।
हो हो
त्यो भएर हामीले गर्व गर्ने कुरा भनेको हाम्रो राष्ट्रियतालाई बलियो बनाउने होइन। हाम्रो चाहिँ नि अब एउटा सानो कुराले पनि हामी चाहिँ नि अब सरकार त हेर्नु अब जता जता आन्दोलन हुन्छ गृहमन्त्री त्यतै त्यतै कुदिरहनु भएको छ हेर्नु होइन, जहाँ घटना घट्छ गृहमन्त्री त्यतै देखिरहनु भएको छ।
हो हो हो
उहाँले क्यामेराले भिडियो खिचिरहनु भएको हुन्छ, फोटो खिचिरहनु भएको हुन्छ, उहाँ भाइरल त यसै पनि भाइरलै हुनुहुन्छ नि, गृहमन्त्री हो देशको, सबैले मानेकै छन् नि होइन।
हो हो हो
उहाँको संयन्त्रले काम गर्न छोडेर गृहमन्त्री नै पुग्नुपर्ने अवस्था आएको हो त। अब त्यो पनि हामीले शङ्का गर्नुपर्ने ठाउँ छ। गृहमन्त्री कहाँ कहाँ पुग्ने, भोलि हुने गृहमन्त्रीले पनि त्यसै गरी गर्ने हो कि होइन।
हो ल
भनेपछि उहाँले चाहिँ एउटा क्यामेरा लिने अनि जहाँ जहाँ घटना घट्छ त्यहाँ त्यहाँ पुगेर त हुँदैन होला, उहाँको त एउटा सिस्टम होला नि त काम गर्ने त होइन, सिस्टमले काम गर्नु पर्यो।
हो हो
भनेपछि मैले यति मात्रै भन्न खोजेको, एउटा राष्ट्र र राष्ट्रियतालाई जोगाएर होइन अगाडि लाने हो भनेदेखि अब ठिकै छ, निरपेक्षताको एउटा चाहिँ नि धर्मनिरपेक्षै छ अहिलेको संविधानमा होइन। यसलाई चाहिँ एउटा अब हिन्दू राष्ट्र राख्दाखेरि के हुने र नसुधारिकन जाने हो कि सुध्रिएर जाने हो कि हिन्दूहरूले पनि होइन, त्यो कुराहरूमा चाहिँ अब हामीले चाहिँ सबभन्दा मुद्दा के हुनु पर्यो भने एउटा त राष्ट्रलाई जोगाउने मुद्दा हुनु पर्यो नम्बर एक होइन। दोस्रो कुरा चाहिँ हामीले राष्ट्रियता बलियो बनाउनको लागि एउटा सिंह श्रीपेच जोगाउने हो कि हामीले भनेको व्यक्ति जोगाउने होइन नि त।
हामीले चाहिँ हेर्छौँ नि, हामीले ज्ञानेन्द्र।
तपाईँ अङ्क ज्योतिष होइन, तपाईँको ज्योतिष शास्त्रले राजा आउने सम्भावना कति देखाउँछ भन्नुहोस् त?
हजुर हजुर। अब यस्तो छ, राजा मैले पहिला पनि पटक पटक भनेको छु हेर्नु होइन, राजा आफै आउँदैनन्, राजालाई ल्याइए भने मात्रै आउँछन् भनेर मैले भनेको छु हेर्नु। किन होइन,
सबै आफै छोटे राजा हुन पाउँदा कसले अर्कोलाई राजा बनाउने?
त्यो समस्या त्यही हो। किन
अम्बिका प्रसाद ढकालको आसनमा मलाई बस्न दिनुहुन्छ? कहिले पनि कतै पनि दिनुहुन्न होला।
होइन, त्योभन्दा पनि किनभने राजासँग त्यस्तो खालको तयारी, त्यस्तो खालको क्षमता, त्यो चाहिँ मैले दुःखका साथ भन्नुपर्छ, त्यो चाहिँ छैन। उहाँलाई कसैले डोर्याएर होइन बोकेर ल्याएर राखिदियो भने उहाँ चाहिँ नि एउटा साक्षीको रूपमा एउटा उहाँ अब शाहवंशीय परम्परालाई उहाँहरूले निभाउने सिलसिलामा होइन त्यो कुराहरू उहाँबाट भूमिका निर्वाह होला होइन। नत्र भने उहाँ आफै हतियार सतियार बोकेर, नत्र भने त तपाईँको त्यो जेनजी आन्दोलनको बेला 2 दिनमा राजा दरबार छिर्नु भयो अरे, गेटबाट अलिक परतिर पुग्नु भयो अरे, समाचार त फ्याटफ्याटी आइरहेको थियो नि होइन र, गेट कसरी क्रस गरेर भित्रै पो छिरिसक्नु भयो अरे भनेर सबै कुराहरू त छिनछिनमा आइरहेको थियो नि त होइन।
उहाँ टोइलेट छिर्नु भयो अरे।
भनेपछि त अब त्यो त सबै हावा कुरा रहेछ त्यो जम्मै कुराहरू। भनेपछि अब त्यो अवसर थियो नि त त्यतिखेर त, राष्ट्रको जिम्मेवारीबाट उहाँ पनि अलिकति पर गइसक्नु भएको हो कि अहिलेको शाहवंशहरू पनि होइन। किनभने उहाँहरूले त्यतिखेर मेरो राज्य, मेरो राष्ट्र, मेरो खतम बनाए मेरो पुर्खाहरूको भन्ने अलिकति भाव भइदियो भने त केही न त्यस्तो खालको भनौँ न एउटा असामान्य परिस्थितिमा उहाँहरूले होइन कुनै न कुनै खालको त्यो विज्ञप्ति दरो खालको निकाल्नुहुन्थ्यो होला होइन। किनभने हाम्रा शाहवंशहरू भनेको त पुरा दरबार लिएर तरबार लिएर अङ्ग्रेजसँग लड्न जाने हिम्मत भएका राजाहरू हुने त होइन र भन्ने कि त्यो खालको राजा चाहिँ होइन होइन। तर उहाँलाई चाहिँ एउटा अघि हामीले भने जस्तो एउटा यो देशलाई चाहिँ नि एउटा देश पनि जोगाउने र हामीले धार्मिक द्वन्द्वलाई पनि एउटा चाहिँ नि उसमा समन्वयमा राख्ने शर्तमा चाहिँ हामीले कसैले सबैले चाहिँ एउटा समन्वयात्मक भूमिका गरेर राजालाई स्थापित गराएर अगाडि ल्याउने हो भने चाहिँ
भन्नेहरूले के, गुरु भन्नेहरूले के भन्छन् भने नि, बोकेको कुकुरले मृग मार्दैन पनि भन्छन्।
त्यो त हो।
बिम्ब सुन्नुहोस् है, बिम्ब सुन्नुहोस् है। राजा ज्ञानेन्द्रकै कुरा गर्ने हो भने उनका आफ्नै छोरा पारस शाहलाई त मान्छे बनाउन सकेनन्, गजडी बनाए। उनलाई कसरी उनले देश र तपाईँ अम्बिका प्रसाद ढकालको भविष्य, छोरा नातिको भविष्य उज्जवल बनाउँछन् भनेर चाहिँ तपाईँ कसरी भरोसा गर्नुहुन्छ भनेर प्रश्न यहाँ छेउमा बस्ने भाइले प्रश्न गरिरहनु भएको छ क्या मलाई, यो सोध्नु न भन्दै हुनुहुन्छ।
यस्तो हो कि श्रीपेच जोगाउने हो कि राष्ट्रको शिर सगरमाथा जोगाएको श्रीपेच जोगिनु पर्यो कि व्यक्ति होइन कि। हामीले व्यक्ति कुनै होइन कुनै कालखण्डले त्यस्ता खालका व्यक्ति पनि लिएर आउला भोलिको दिनमा होइन, त्यो कालखण्डलाई छोडिदिउँ होइन।
भने व्यक्ति पनि त प्रधान होला नि त।
अब किनभने कालखण्डले अब के अरे पृथ्वीनारायण शाह जस्ता पनि थिए, भीमसेन थापा जस्ता लडाकुहरू पनि यो देशले जन्माएको हेर्नु होइन। हिजोको इतिहासले हाम्रो के अरे तपाईँहरूकै हाम्रै पूर्वतिर पनि अब कस्ता कस्ता ऊहरूले राज्य गरेकै हुन् हेर्नु है, यलम्बरका सन्तानहरूले राज्य जिउँदैछन् नि होइन, राज्य गरेका हुन्।
यहाँ एलम्बरका सन्तानहरू यहाँ जिउँदैछन् है।
भनेपछि यो एउटा कुरा के भने हामीले जोगाउनु के पर्ने रहेछ भने श्रीपेचलाई जोगाउनु पर्ने रहेछ क्या। श्रीपेच भनेको उनीहरूले
श्रीपेच बोक्न ओढ्ने मान्छे चाहिँ त्यो एउटा दलित पनि हुन सक्ने भयो, एउटा।
हुनसक्छ, त्यो एउटा सर्वमान्य हुनु पर्यो, हुनसक्छ।
ओके
किनभने एउटा श्रमिकले राजा हुन नपाउने त अनुभूति गर्न नपाउने त होइन।
ओके, म तपाईँलाई अलिकति यो अलिकति हामी अलिक परै गयौँ कि हाइपोथेटिकल जस्तै भयो, म तपाईँलाई अलिकति रिसेन्टमा लिएर गएँ ल।
एकदम हजुर
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाउनु भयो होइन।
हजुर,
त्यो सर्वदलीय बैठकमा चाहिँ अघिल्लो परम्परा हेर्ने हो भने चाहिँ, जो तपाईँले परम्पराको कुरा गर्नुभयो, अघिल्लो परम्परा हेर्नु भने चाहिँ प्रधानमन्त्री र गृहमन्त्री चाहिँ सर्वदलीय बैठकमा अनिवार्य हुनुपर्छ, किनभने they are the अहिलेको लागि चाहिँ उनीहरू चाहिँ रेस्पोन्सिबल पर्सनहरू वा अभिभावक भनौँ।
अनिवार्य रेस्पोन्सिबल पर्सन हो एकदम।
त्यहाँ त उनीहरू त बरु बिरालुले लुकाएको दिशा भेट्न सकिन्छ होला, प्रधानमन्त्री र गृहमन्त्री त देखाइ परेनन्। के भन्नुहुन्छ तपाईँ?
यसले चाहिँ एउटा रासोपाभित्रको र पछिल्लो राजनीतिक घटनाक्रम पनि उदाङ्गो भएको छ हेर्नु होइन। र रासोपाभित्र पनि कस्तो खालको खिचडी पाकिरहेछ पार्टी। अब बालेन शाह रासोपाका सदस्य हुन् कि होइनन् शङ्का गर्नुपर्ने बेला आएको छ कि, सुदन गुरुङ पनि रासोपाका सदस्य हुन् कि होइनन् शङ्का गर्नुपर्ने बेला आएको छ। किनभने अब महानगरको टिम भनेर अब यसै पनि बालेनको टिमलाई त्यसरी नै बुझिन्छ अहिले पनि होइन। अब उहाँहरूले चाहिँ एउटा पार्टीप्रति उहाँहरू उत्तरदायी हुनुहुन्न भन्ने कुराको स्पष्ट सङ्केत दिएको छ हेर्नु है।
ए सुदन गुरुङ पनि बालेन शाह पनि पार्टीप्रति उत्तरदायी छैनन्।
र अहिले बालेन शाह पनि उहाँहरू पार्टीप्रति उहाँहरूको कुनै वफादारिता, कुनै इन्ट्रेस्टै छैन होइन। किनभने यो हिसाबले हामीले पटक पटक पहिलादेखि भनी आएका हौँ के भने उहाँहरूले चाहिँ अब रासोपा पार्टीभित्र पनि एउटा सङ्गठन छ, एउटा चाहिँ अब त्यो पार्टी निर्माण गर्दाखेरिका चाहिँ त्यहाँ सदस्यहरू छन् हेर्नु त्यहाँ होइन, उनीहरू अहिले पाखामै बसिरहेछन्, उनीहरू रोई कराई के के गरेर बसिरहेछन्, उनीहरूको रोदन नसुनिएको मात्रै हो होइन, उनीहरूको रोदन नसुनेको मात्रै, हामी जित्न चाहिँ जित्यौँ, खै केही पनि हुन सकेन, केही पनि भएन होइन। उनीहरूलाई चाहिँ त्यो पीडा एकतर्फी छँदैछ हेर्नु, त्यो बाहिर उजागर नभएको मात्रै हो, भित्रै सामसुम पारेर थामथुम पारेर राखेको मात्रै हो। यस
बोल्नलाई पनि अहिले त पहिला चाहिँ प्रधानमन्त्रीका सल्लाहकार पार्टीका कसलाई सोधेर मात्रै बोल्न पाइन्छ, दुईजना छन् के अरे?
बोल्न पाइन्छ हो, त्यो पनि विपहरू जारी हुन्छ। भनेपछि हिजोका ती सबै अभियन्ताहरू हुन् नि त जम्मै, अब के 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 यहाँ चाहिँ विभिन्न खालको अभियन्ता बनेर घुमेका सबै रासोपाका सांसदहरू छन्, सभा भन्ने पनि छन्, हो त माननीय छन्।
ए दाजु मुतेको भनेर भिडियो बनाउने मान्छेहरू चाहिँ अहिले माननीय छन्।
भनेपछि अब अहिले
कहाँ मुतेको दाजु, ला यो दाजुले त भनेर होइन?
त्यही त त्यो कुराहरूबाट त उनीहरू त वञ्चित भयो अहिले। अहिले त्यही भएर उनीहरू क्यामेरा पत्रकार देख्यो नि मुख छोपेर मास्क लगाएर फोनमा कुरा गरे जस्तो गरेर उनीहरू भाग्ने बाध्य छन् उनीहरू होइन। भनेपछि अहिले उनीहरूले जो सडकमा हिजो कराउँथे ती पनि उनीहरू अहिले सभासद बनेर आफै गएका छन् हेर्नु होइन। अब उनीहरूको पीडा भित्रभित्रै पाकिरहेछन् उनीहरू होइन, उनीहरू जलिरहेछन्, उनीहरू विस्फोट हुन मात्रै बाँकी हो होइन।
हो, जलिरहेछन् उनीहरू, विस्फोट हुन मात्रै बाँकी हो।
अब अहिले यसमा चाहिँ अब बालेन शाहले चाहिँ अलिकति रक्षात्मक भूमिकामा यिनीहरू गएको हो कि जस्तो लाग्छ मलाई।
बालेन शाह।
बालेन शाह र सुदन गुरुङहरू उनीहरू चाहिँ अलि रक्षात्मक अवस्थामा उनीहरू गएको हो कि जस्तो लाग्छ। उनीहरूको सन्देशले के दिन्छ भने हामीलाई पार्टी पनि मतलब छैन, हामीले चाहिँ देश पनि मतलब छैन, हामीले गर्न खोजेको काम चाहिँ हामी स्थापित गरेर छोड्छौँ होइन भन्ने कुरामा उहाँहरू लागिरहनु भएको छ कि जस्तो लाग्छ।
देश पनि मतलब छैन।
तर के गर्न खोज्नु के पनि बुझेन कि फेरि त्यो पनि समस्या छ।
उहाँले गर्नु खोजेको काम चाहिँ के बुझ्नुभयो तपाईँले?
अब यो 100 दिन त कटिसक्यो, 100 दिनमा के धेरै कुराहरू आउला, परिवर्तन होला भन्ने खालको रूपरेखाहरू हामीले पनि
100 दिनसम्म त तपाईँले बालेन शाहको बारेमा त एक शब्द पनि बोल्नु भएन नि।
बयानै गरिरहेँ मैले पनि, किनभने 100 दिन त हेरौँ न, उहाँहरू किन अहिले विरोध गरिहाल्ने होइन। केही न केही मान्छेलाई त 100 दिनसम्म त कम्तीमा टोइलेट जाने, खाना खाने, यसो जाने
होइन, त्यहाँको के रहेछ त, त्यो काम धन्दा के रहेछ त्यो बुझ्नलाई नै।
के रहेछ बुझ्ने समय पनि त लाग्छ नि त होइन, समय पनि लाग्छ। त्यो हिसाबले हामीले बोल्दाखेरि पनि एकदमै अड्कलेर होइन उहाँको बारेमा काहीँ गलत बोलिहालिन्छ कि भनेरै बोले आयो हेर्नु होइन। तर यो पछिल्लो समयमा हेर्दै जाँदाखेरि अब उहाँको गतिविधिलाई हामीले मात्रै होइन विश्वले पनि निहालिरहेको थियो होइन। तर जुन अहिले पछिल्लो समयका घटनाक्रमहरूले र एउटा जनताहरू अहिले नै तत्कालै यदि चुनावमा जाने हो भने पनि मलाई लाग्दैन हिजोको परिणामले काम गर्छ भनेर चाहिँ। किनभने अहिलेको अब 4 महिनाको अन्तरालमै उहाँहरूको एउटा जुन एउटा क्रेज थियो होइन, उहाँले जुन एउटा क्रेज थियो त्यो क्रेज चाहिँ के भइसक्यो भन्दाखेरि घटिसक्यो। त्यो सायद उहाँहरूले पनि मनन गर्नुभएको होला भित्रै बसेर पनि होइन। तर उहाँहरूले भित्र बसेर मनन त गर्नुभयो, तर पार्टीभित्रको उत्तरदायी पनि उहाँहरूले पुरा गरिदिनु भएन कि। किन रासोपा पार्टी भनेको 2/3 लगभग पाएर चाहिँ स्थापित भएको पार्टी हो नि त होइन। पार्टीभित्र उहाँहरू फुटिदिने हो भने होइन, पार्टीभित्रबाट उहाँहरू फुटिदिने हो भने रासोपाले अहिलेका चाहिँ सरकारमा नभएकाहरूले एकल सरकार बनाउन सक्ने क्षमता पार्टी नै फुटे पनि उनीहरूको होला, उनीहरूले बन्ला होइन। तर अब भोलिको दिनमा अब यो जुन त्यो अवस्थामा अहिलेको बालेन शाह सुदन गुरुङको अवस्था चाहिँ के हुने, भूमिका चाहिँ के हुने त त्यो राजनीतिमा होइन। किनभने उहाँहरूले अहिले अर्को पार्टी खडा गरेर अगाडि आउन पनि उहाँहरूले सक्नु भएन। उहाँहरूले मैले चाहिँ एउटा कुरा के अपेक्षा पनि गरेका थिएँ साँच्चै भन्नुहुन्छ भने बालेन शाह अनि हर्क साम्पाङ होइन, अब हाम्रो के अरे कुलमान घिसिङ होइन, उहाँहरूको चाहिँ एउटा रासोपासँग मिल्ने भन्दा पनि नितान्त नयाँ एउटा कुनै निर्माण गरेर उहाँहरूले चाहिँ नयाँ मुद्दा देखाएर जानुभयो भने उहाँहरूले यसै गरी जित्न चाहिँ जित्नुहुन्थ्यो क्या। रासोपा घन्टीमा नगएर पनि सायद मलाई लाग्छ, मलाई त्यस्तो लाग्छ होइन। उहाँहरूले चाहिँ त्यति क्षमता चाहिँ त्यतिखेर बालेनको त्यस्तो क्रेज थियो कि मान्छेहरूमा होइन, केही न केही आशा थियो। त्यो अवस्थामा चाहिँ उनीहरूले त्यसरी जानुपर्नेमा उनीहरू चाहिँ अब एउटा भनौँ न एक हिसाबले भनौँ भने अब जेलमै रहेका थिए त्यतिखेर रवि लामिछाने होइन, सत्य
रवि लामिछाने उनलाई कसो र कसो गरेर निकालेर होइन, पार्टी एकता गरेर के के गरे, चुनावमा गएर दुईटै नजिकको चुनाव मत ल्याएर यो त
त्यही त अब पार्टी एकता गरेर त्यही त चुनावमा हो। अब अहिले पनि सहकारी पीडितहरू बिचरा घाम जस्तो पानीमा रोइरहेछन्, कराइरहेछन् हो, एकदमै छँदैछ भनेपछि
रोइरहेका छन् नि, कहाँ मरिरहेछन्, कहाँ तपाईँको सुनवाई भएको छ, के का लागि गरिएको भन्ने कुरा त सायदै यो सरकार किन बनाइयो, यो दुईटै नजिकको मत किन दियो, काङ्ग्रेस र एमाले माओवादी जस्ता ती शक्तिहरूलाई किन कम एक कुनामा
किन दियो, निकम्मा निकम्मा बनाइयो हो
खुम्चाइयो भन्ने प्रमाण चाहिँ सायद यो अहिले जे भइरहेछ यो देवानगञ्जको घटनाले, वीरगञ्जको घटनाले, यता तपाईँको यो जनकपुरको घटनाले पो सङ्केत गर्न थाले हो कि जस्तो लाग्दैन?
घटनाले। अनि पछि लाग्छ त्यो कहीँ न कहीँ कहीँ न कहीँ उनीहरूले या त उनीहरूमा एउटा भनौँ न उनीहरूमा एउटा परिपक्वता भएन उहाँहरूमा होइन, उहाँहरू काम गरेन उहाँहरूले। मैले अघि नै पनि भनिहालेँ, सुदन गुरुङजी जहाँ जहाँ घटना घट्छ त्यहीँ त्यहीँ क्यामेरा लिएर पुग्नुहुन्छ होइन।
क्यामेरा लिएर पुग्नुहुन्छ।
अब गृहमन्त्रीले त्यसरी चाहिँ नि काम गर्ने तरिकाले कसरी चाहिँ हुन्छ भने त यो घटना
फेरि जान्नेहरू हो नि त उहाँहरू त, उहाँलाई जान्नेले जान्ने, अब जान्नेले छान्नु छ कि छान्नु।
अब घटना घटाउनेवाला कस्ता हुन्छन्, पूर्वमा एउटा घटना घटाइन्छ, पश्चिममा अर्को घटना घटाइन्छ उनीहरूको त प्लानिङ हुन्छ, योजना हुन्छ होइन। अब त्यसको त उहाँहरूसँग कुनै त्यस्तो खालको थाहा पाउने संयन्त्र पनि रहेन रहेछ। हेर्नु अस्ति त्यत्रो चाहिँ त्यो केही त्यही राजसभाकै सभासद होइन, ती उहाँले भनिरहनु भएको थियो, उहाँले केही समस्या छ कि के छ कि भन्यो भने पटक पटक सोद्धाखेरि यहाँका न त सुरक्षाकर्मीले यो समस्याको कुरा गरे न त केही गरे, आखिर यत्रो घटना चाहिँ नियोजित रूपमा चाहिँ तयार गरिएको रहेछ होइन। यो त मलाई त केही जानकारी नै भएन, कसैले पनि भनेनन्, किन गुपचुप राखियो त भनेर उहाँ पार्टीभित्रैबाट कराइरहनु भएको छ त। हामीले बाहिरबाट त हामीले देख्ने त हो नि, देखेको कुरा भन्ने त हो नि होइन, तर समस्या त त्यहाँभित्र पनि रहेछ हेर्नु। भनेपछि अब यो कुराहरूलाई चाहिँ मुख्यतया अहिले बालेन शाहको कहीँ न कहीँ अब राजावादीहरूले पनि राजा ल्याइदिइहाल्छन् कि, राजालाई सम्बोधन गरिहाल्छन् कि, बालेन शाहले रातारात स्थापित गरिदिइहाल्छन् कि भन्नेवालाहरू पनि एक पक्ष छन् हेर्नु होइन। अब यसरी चाहिँ नि अब यो राष्ट्रपतिको केही समय अब सकिन लागेको अथवा महाअभियोग के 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 गराएर उनीहरूले चाहिँ केही न केही तयारी गर्न लागेको हो कि भन्ने आशंका गर्ने पनि छन् धेरै हेर्नु होइन।
सेना क्रियाशील भएको छ, कतै न कतै सेनाले यो भूमिका खेल्दैछ कि
होइन, सेनालाई त अब कसरी क्रियाशील मान्नुहुन्छ र? म त मान्दिनँ। किन भन्नुहुन्छ भने सेनालाई त पङ्गु नै बनाइयो त,
अहिले सेनालाई पङ्गु बनाइएको मान्नुहुन्छ तपाईँ?
बनाइएन त। तपाईँको सुरक्षा दिन जाउँ, माथिको आदेश पालना गरौँ भने दुई चारजना केटाकेटी गाडी अगाडि सुतेर अगाडि बढ्ने नदिने, रोकिँदा रोकिने होइन। उनीहरूले चाहिँ कस्तो भने यहाँनिर वास्तवमा भन्यो भने यो नेपाल वास्तवमै कमजोर कतिखेरदेखि जब राणा शासन सिद्धियो, जब पञ्चायती व्यवस्था सिद्धियो होइन, तबदेखि नै राष्ट्र बिस्तारै बिस्तारै खोक्रो हुँदै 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 यहाँ चाहिँ बोक्रा मात्रै बाँकी रहेछ कि, बुद्धि चाहिँ भित्र ध्वान्द्रो भइसकेको रहेछ कि होइन। त्यो चाहिँ सेनाभित्र पनि, प्रहरीभित्र पनि, प्रशासनभित्र पनि सबतिर चाहिँ यो चाहिँ विभिन्न पार्टीहरूका चाहिँ नामले, पार्टीहरूको यसले चाहिँ भ्रष्टाचारले यति धमिरा लागिसकेको रहेछ होइन। यो कसैले पनि यो देशको लागि भनेर एउटा देशलाई साक्षी राखेर, देशलाई माटोलाई चाहिँ साक्षी राखेर जुन एउटा लडाकु स्वभावका चाहिँ सेनाहरू हुन्थ्यो नि पहिला पहिला, सेनाले जित्या त हो नि होइन र। यो 22 24 के के राज्यहरू एकत्रित गरेर सेना अगाडि गएर जित्दा हो। त्यस्ता खालका सेनाहरू, त्यस्ता खालका कमान्डहरू होइन, सबै चाहिँ नि ध्वस्त पारिएको रहेछ नि त होइन।
त्यतिखेर यो अलिकति हामी ऐतिहासिकतातिर गयौँ कि रुसियन इस्युमा चाहिँ हर्क साम्पाङलाई खुइल्याउने जमात बढ्यो क्या। मान्छेहरूले के भन्न थाल्यो भने हर्क साम्पाङ जनकपुर नगएको भए चाहिँ यो जातीय द्वन्द्व वा धार्मिक द्वन्द्व हुँदैन थियो भन्ने तर्क गर्छन् कि हर्क साम्पाङ जनकपुर पुग्नु नै यो यसको सुरुवात हो त, के बुझ्नुहुन्छ तपाईँ?
होइन, त्यो त हो। किन होइन भने मलाई किन होइन लाग्छ भने यो नितान्त फरक कुरा हो कि। किनभने जनकपुरको कुरा भनेको अब यो अब त्यहाँका चाहिँ नि के हिन्दू उसका चाहिँ के सेना भन्दो रहेछ होइन, शिवसेनाहरू रहेछ, सम्राट सेना के भनेर त्यहाँ उनीहरूले खडा गरेको रहेछ।
शिवसेना, होइन सम्राट सेना।
अब हर्क साम्पाङले चाहिँ नि अब पूर्वतिर अलिकति यो गाईलाई चाहिँ गाईको इस्युहरू आइरहेको थियो नि त अहिले, राष्ट्रिय जनावर किन मान्ने अथवा अरूलाई नै उहाँको चाहिँ नि देश अलिकति विरोधाभासपूर्ण धार्मिक हिसाबले हेर्ने हो भने उहाँले परिवर्तन आवश्यक छ कि छैन भन्ने आवाज उठाइरहनु भएको यो अवस्थामा चाहिँ उहाँलाई अस्वीकार गर्न नसकेको भनेर त्यहाँ केही न केही चाहिँ त्यहाँ रोक्ने प्रयास भयो। त्यो विरुद्धमा त हामीले पनि बोलिआएकै हो होइन।
हो
तर त्यो कुरालाई लगेर हिजो अस्ति भएको त्यो के के गञ्जमा भएको घटना चाहिँ नितान्त फरक कुरा हो कि। त्यहाँ भनेको चाहिँ एउटा अर्कै विषयवस्तु नै अर्कै थियो होइन।
हो
त्यहाँ हर्क साम्पाङ गोलीगट्ठा लिएर त्यहाँ आक्रमण गर्न गएका पनि होइनन् होइन।
हो
हर्क साम्पाङको त्यहाँ केही पहुँच पनि छैन त्यहाँ साँच्चै भने, यो चिन्दा नै चिन्दैन होइन।
हो, चिन्ता पनि चिन्दैन त्यहाँको मान्छेले, किनकि सोसियल मिडिया जहाँ छ त्यहाँ हर्क साम्पाङलाई चिन्ने हो।
भने अब हर्क साम्पाङ जे भए पनि सनातनी त हुने त हो होइन, सनातनमा को रगत होइन उहाँको, प्रकृति पूजक हुनु नि।
प्रकृति पूजक हुनु नि,
भनेपछि उहाँले गएर चाहिँ कुनै एउटा चाहिँ नि आतङ्कवादीलाई ल त चाहिँ गएर बन्दुक पड्का म चाहिँ तँलाई यो दिन्छु भन्ने उहाँको न त उनले भनेको कुरा त्यहाँ सुनिन्छन् होइन, न त उनले भनेको कुरा त्यहाँ चिन्दा त्यो लागु नै हुँदैन भने अब यस्ता कुराहरूलाई जोड्ने भनेको चाहिँ यो राजनीतिकरण गरिएको र एउटा हर्क साम्पाङलाई एउटा डिमोलाइज गर्ने र उसलाई चाहिँ हेरासमेन्ट गराएर उसको आवाजहरू बन्द गर्नेको लागि चाहिँ गरिएको जस्तो लाग्छ मलाई।
चिन्दा पनि चिन्दैन त्यहाँको मान्छेले भने। तर किन यस्ता तर्कहरू बजारमा ल्याइए? डिमोरलाइज गर्ने।
किन भन्नुहुन्छ भने यो दुईटामा कुनै सम्बन्ध नै छैन कि। किन सम्बन्ध छैन भने जनकपुरमा भएको कुरा अर्कै थियो होइन, त्यहाँ हिजो भएको कुरा अर्कै हो। हिजो भएको कुरामा 2 3 4 5 4 4 5 जना पुगिसकेका र उनीहरूले चाहिँ नि उनीहरूको जीवनै यहीँनिरै समाप्त भयो हेर्नु है, समाप्त भयो।
यो अलि समाप्त भइसक्यो।
कारण के त भन्दाखेरि त्यही रमाइलो डिजे, अब साउनको महिनामा पक्कै पनि हिन्दूहरूले आफ्नो चाहिँ एउटा रमाइलो गर्छन्, शिवजीलाई पानी जल चढाउने कुरोमा उनीहरू अब मान्छेलाई भनौँ न एउटा इमोसन त हो नि होइन, इमोसन आएपछि मान्छेले नाच्छन् गाउँछन् चाडबाडमा, त्यही त हो नि।
डिजे बजाएको हो।
बिहेमा चाहिँ नि बाटै छेकेर चाहिँ नाच्दै हिँडिरहेको हुन्छन्, हामीले त्यो कुराहरूलाई पनि स्वीकार गरेकै छौँ हेर्नु होइन। भनेपछि यो कुराहरूलाई हाम्रो समाजै त्यसरी बनेको थियो कि भनेपछि हिजोको दिनसम्म चाहिँ केही पनि नहुनु भने आजको दिनमा त्यो भनेपछि यो पछिल्लो समयमा चाहिँ जति पनि यो रोहिङ्ग्याहरू जुन बर्माबाट भित्रिए नेपालमा होइन, पाकिस्तानबाट जो चाहिँ भित्रिए आतङ्कवाद उसबाट चाहिँ अब बङ्गलादेशबाट पनि कतिपयहरू चाहिँ शरणार्थीको रूपमा नेपाल भित्रिए होइन। उनीहरूले चाहिँ नि अब उनीहरू के जात हो, उनीहरूको के धर्म हो थाहा छैन, तर उनीहरू शरण लिने यहाँ आइपुगेका छन्। उनीहरू यस्ता खालको अवस्थामा आइपुगेका छन् कि उनीहरू आतङ्कवादीको ट्याग लागेर त्यहाँ अट्न नसकेर आएका व्यक्तित्वहरू हुन् यहाँ।
जसलाई हामीले दयावान भएर शरण दिएका छौँ, जो चाहिँ त्यो देशका निम्ति अयोग्य, नालायक, बिग अपराधीहरू, डाकाहरू, हत्याराहरू नेपाल भनेपछि यो त तालिबानहरूको, अलकायदाको त्यो ट्रेनिङ सेन्टर जस्तै भयो त्यो त हौ।
दयावान भएर उनीहरू शरण दिएका छौँ भनेपछि अयोग्य, नालायक, अपराधीहरू डाकाहरू भागेर भागेर शरण लिने ठाउँ चाहिँ कहाँ बनिरहेको छ अरे? नेपाल बनिरहेको छ एकदमै। नेपाल फेरि एकदम त्यसको लागि उर्वरा भूमि छ हेर्नु, फेरि पहाडै पहाड छ, जङ्गलै जङ्गल छ। यहाँ त तालिम लिएर उनीहरूले सेनै तयार गरे पनि सरकारलाई कति वर्षौँसम्म त थाहा पनि हुँदैन, अत्तो पत्तै हुँदैन।
अत्तै पत्तो नहुने रहेछ।
भनेपछि त्यस्ता त्यस्ता खालका ठाउँहरू नेपालमा त छन्। भनेपछि अफगानिस्तान यसै चाहिँ आतङ्कवादीको थलो बन्यो होइन नि त। अफगानिस्तान र नेपालको भौगोलिक अवस्था लगभग लगभग उस्तै उस्तै हो होइन।
लगभग लगभग उस्तै उस्तै हो।
भनेपछि त्यहाँ चाहिँ कहिले पनि राजनीतिक स्थिरता किन भएन भन्दाखेरि त्यो भौगोलिक बनावटको कारणले पनि हुन्छ कि। किनभने हिजोका दिनमा जाजरकोटका राजाले चाहिँ मेरा के अरे प्रजाहरूको घरमा आगो बलै बलेन, धुवाँ नआइकन भात खाँदैन थियो भन्ने चलन छ नि त होइन। भनेपछि 22-24 राज्य हुँदा नि उनीहरू राजा भएको अनुभूति त उनीहरूले जनतालाई त दिँदा रहेछन् नि त त्यतिखेर होइन। भनेपछि त अहिले त अब तपाईँको के छ भने छुट्टै सङ्गठन, छुट्टै चाहिँ उहरू बनाएर अहिले अब नेपाललाई बर्बाद गरेपछि उनीहरूलाई उनीहरूको के बनाउँछन्, यहाँ थलो बनाउँछन् कि उनीहरूले यहाँ खेल्ने थलो बनाउँछन्। यसै पनि यहाँ रोजगार छैन, यसै पनि यहाँ चाहिँ भनौँ न ऊ छैन। भोलि साँच्चै भन्यो भने यस्तै खालको अवस्थालाई नियन्त्रणमा नलिने हो र अनदेखा गरेर अगाडि बढ्ने हो भने न त यहाँ भोलिका मुसलमानका छोरीचेली सुरक्षित हुन्छन्, न त हामी हिन्दूकै छोरीचेलीहरू सुरक्षित हुन्छन् क्या होइन, न त हाम्रा छोराहरू नै सुरक्षित हुन्छन्। किनभने भोलि एकले अर्कोलाई द्वन्द्वमा जाने बित्तिकै देशले चाहिँ एउटा त्यस्ता खालका गतिविधि, अराजक गतिविधिहरूलाई हामीले चाहिँ बाटो नछेक्ने हो भने उनीहरूको प्रवेशले त के गरिदिन्छ भने उनीहरूले त जसरी पनि विध्वंस मचाउनु छ, उनीहरूले जसरी पनि अराजक मचाएर उनीहरूले यहाँकोलाई चाहिँ जहिले पनि उनीहरूले त आफ्नो फाइदा लुट्नु छ उनीहरूलाई होइन। दुईवटा चिजलाई भिडाइदिएपछि के उनीहरूलाई फाइदा हुने भयो भने त्यही कुराको उनीहरूले खेल्न खोजिरहेको हुन्छ नि त उनीहरूले। यो कुरामा सरकारको नजर पुगेको छ कि छैन त भन्ने कुरा अर्को अलग कुरा हो कि। त्यसले चाहिँ अब म अब बालेन शाह अब के धर्म के जात के मान्छन् थाहा छैन, उनी के हुन् व्यक्तिगत रूपमा होइन, तर पनि उहाँको यसो गतिविधि हेर्दाखेरि उहाँले हिन्दूलाई पनि अलिकति अँगालेकै देखिन्छ, बुद्धिस्टलाई पनि उहाँले केही न केही बुझ्नु भएको छ जस्तो लाग्छ। उहाँको चाहिँ अब के भन्छ यो कार्यक्रम थियो नि उहाँले शपथ लिने कार्यक्रममा होइन, उहाँको अब बुवाहरू काहीँ न काहीँ साथीहरू यसो सङ्गत हेर्दा पनि मुस्लिम जस्तो पनि लाग्छ फेरि होइन।
तर उहाँको बुवा त मुस्लिम हो।
मुस्लिम भन्दैमा उहाँहरू चाहिँ अब किन हामी मुस्लिम भन्दैमा हामीले हेट गर्नुपर्ने, घृणा गर्नुपर्ने केही पनि छैन।
तर सौगातले त के भन्यो भने उनलाई अर्कै धर्मको बनाइदिए क्या, लुसिफर बनाइदिए
लुसिफर पनि अब क्रिस्चियनले होइन, त्यही त त्यो चाहिँ एउटा के भने एउटा उहाँको लुसिफर चाहिँ एउटा उहाँको एउटा लवाइ खवाइ वेशभूषा होइन, उहाँको अब पात्रतालाई उहाँले अब दाँजेर कहीँ न कहीँ एउटा चाहिँ विध्वंसात्मकको चाहिँ एउटा प्रतीकको रूपमा उहाँले चाहिँ इङ्गित गर्न खोज्नु भएको होला होइन।
सौरभले। ओके गुरु, आज तपाईँ र मेरो बसाइ अलिक लामो भयो, मलाई यो भिडियोलाई छोट्याउँछु।
हजुर
अन्तिममा तपाईँले वेदिका केसी र राधिका दासीको बारेमा जे बोल्नु हो, सायदै वेदिका केसी पक्राउ पर्ने छिन् भनेर तपाईँले भविष्यवाणी गर्नुभएको थियो, उनी पक्राउ परिन्।
हजुर,
राधिका दासी अहिले कहाँ छिन् अत्तो पत्तो छैन। के भइरहेछ? केही तपाईँलाई त्यो भिडियो प्रसारण भइसकेपछि तपाईँलाई कसैले केही भने?
नै मलाई कसैले के भनेको त छैन, नभनेको कुरो गर्नु हुँदैन। तर पनि एउटा कुरा चाहिँ के रहेछ भने अन्तिममा आएर उहाँहरूको एउटै चाहिँ उहाँहरू उसमा सम्प्रदाय अथवा चाहिँ उसमा हुनुहुन्छ, धर्ममा हुनुहुँदो रहेछ होइन। उहाँहरूको आन्तरिक कुराले गर्दाखेरि यो बाहिर विस्फोट भएको कुरा रहेछ यो।
यो अर्थतन्त्रले बिगारे रहेछ।
यो अलिक अर्थतन्त्रले अलिकति कुरो बिगारेको जस्तो भान भयो होइन। तर
अर्थतन्त्रको हिसाब मिल्ने बित्तिकै
सबै कुराहरू मिल्ने रहेछ होइन, त्यो उहाँहरूले भित्र मिलाउन सक्नु भएन, त्यो भएर उहाँहरूको त्यो कुराहरू चाहिँ बाहिर आयो कि विस्फोट भयो कि
भनेपछि यो सबैको अन्तर्य र पर्याय भनेको चाहिँ अर्थतन्त्र नै।
त्यस्तै जस्तो लाग्यो। किनभने हस् नमन सबैको दिन शुभ रहोस्।
हस्, धन्यवाद गुरु, नमस्कार।